नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरको लागि 2083 साल कस्तो रहनेछ, विशेष गरी कर्कट राशि भएका व्यक्तिहरूलाई। आज हामी कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यदि हजुरको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट उठ्छ भने हजुरको कर्कट राशि हो। कर्कट राशि भएका व्यक्तिहरूलाई 2083 साल कस्तो रहेको छ, कति सफलता मिल्नेछ, के के क्षेत्रमा अगाडि बढ्दाखेरि राम्रो हुनेछ अनि कस्ता कस्ता चिजहरूमा चाहिँ लगानी गरियो भने त्यसले आर्थिक पक्ष सबल बनाउनेछ, यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइँकेल। स्वागत छ हजुरहरूलाई। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरको राशि कुन हो त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। आउनुहोस्, कर्कट राशि भएका व्यक्तिहरूको कर्म क्षेत्र चाहिँ कस्तो रहेको छ यो 2083 सालमा। विशेष गरी कर्कट राशि भएका व्यक्तिहरूको राशि स्वामी चन्द्रमा हुन्। कर्कट राशिका लागि नयाँ वर्ष यात्रामय रहन सक्ने देखिन्छ। अत्यन्त धेरै ठाउँका यात्रा आदि हुनेछ र वर्षको उत्तरार्ध विशेष फलदायी रहनेछ पूर्वार्धभन्दा। देवगुरु बृहस्पतिको साथ रहनेछ, जसले कार्यमा उन्नतिका साथै पद प्रतिष्ठामा पनि अभिवृद्धिको योग देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। जागिरको क्षेत्र सुखद देखिनेछ। निर्णय आदि प्रक्रियामा सफलता मिल्नेछ। हजुरले गरेका निर्णयहरू त्यो सत्य हुनेछ अथवा अत्यन्त सफल देखिनेछन्। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहनेछ। कृषि कर्मीका निम्ति पनि वर्ष अत्यन्त राम्रो रहेको छ। ठोस वस्तुको उत्पादनमा वृद्धि आदि हुनेछ। यसै गरी पशु चौपायाको व्यवसायबाट पनि लाभ हुने देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। आर्थिक पक्ष भने अत्यन्त सबल रहनेछ र लगानी आदि गरेको जो क्षेत्र छ त्यसबाट वृद्धि हुनेछ, फाइदा हुनेछ र धनको प्रयोगमा भने बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। व्यापार व्यवसाय उन्नत रहनेछ र आम्दानीका स्रोतहरू बढ्नेछन्। सेयर व्यवसायबाट पनि लाभ आदिको योग देखिन्छ। पारिवारिक पक्ष हेर्ने हो भने फलदायी नै रहनेछ, यो मध्यम फलदायी रहनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। सन्ततिबाट सुख मिल्नेछ। आफन्तजनको साथ सहयोग पनि मिल्ने देखिन्छ। स्वास्थ्यको पक्ष मध्यम फलदायी रहनेछ। नियमित योग अभ्यासका साथै खानपानमा ध्यान दिनुहोला, लाभप्रद रहनेछ। अब कर्कट राशि भएका व्यक्तिहरूको लागि विद्याको क्षेत्र भने अत्यन्त सुखद रहनेछ। प्राविधिक पक्षको अध्ययन गर्नेका निम्ति वर्ष विशेष फलदायी रहेको छ। वैदेशिक यात्राका लागि पनि योग देखिन्छ र कला साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। अध्यापनको क्षेत्र पनि सुखद नै रहने देखिन्छ। प्रेम पक्ष भने सुदृढ रहनेछ र पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। दाम्पत्य सुखको योग आदि देखिएको छ र राजनीति क्षेत्रमा पनि अत्यन्त धेरै प्रभाव रहेको छ। यो राजनीतिक क्षेत्र पनि प्रभावकारी देखिन्छ। यसै गरी मान प्रतिष्ठा प्राप्तिका योग आदि देखिन्छन्। धैर्य, परिश्रम र सही योजना महत्त्वपूर्ण रहनेछ कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब आध्यात्मिक पक्ष भने सुखद रहनेछ। धार्मिक गतिविधिमा अत्यन्त धेरै रुचि बढ्नेछ। यसै गरी तीर्थ यात्रा आदिको पनि योग रहेको छ। धेरै तीर्थ आदि भ्रमण पनि गर्न सक्नुहुनेछ, किनभने यो वर्ष कर्कट राशिका लागि यात्रामय रहन सक्नेछ। हजुरको धेरै तीर्थहरूको विशेष गरी धार्मिक क्षेत्रहरूको यात्रा रहनेछ र विशेष गरी धार्मिक क्षेत्रमा मन आदि जानेछ कर्कट राशि भएका व्यक्तिहरूको लागि। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै लेख्नुहोला र माया, हौसला, प्रेरणा स्वरूप यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दा धर्म, संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू सबैभन्दा पहिले हजुरहरू समक्ष आउनेछन्। र श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै रहनुहोला भन्दै म ताराप्रसाद कोइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।